भने त्यो त्यहाँनिर हुन्छ।
मेरो प्रश्न चाहिँ केस वर्करलाई रिस्क कसरी भयो?
नै मैले एउटा केस
काम गर्ने बेला गाह्रो हुन्छ नि। हमार पत्तुई के बिगाडे आइल बाटी भन्यो भने के भयो? केस वर्कर गयो, वन्दनाजी जानुभयो, हमार पत्तुई के बिगाडे के अब उचाले पछाडि भनेर गाउँमा
मिलाउनलाई।
यस्तो हो कि होइन, मेलमिलाप गराएपछि कहिलेकाहीँ तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, उसको चित्त त्यहाँ बस्दाखेरि बुझ्यो, तर भित्रभित्र मनमा उसको खेलिरहेको, अनि बाटो हिँड्दाखेरि तपाईँले बुझ्न सक्छ।
यही हो नि त भाषा त। यही ल्याङ्ग्वेज हो। समुदाय स्तरमा त यही हो। बुझेन समाजका मान्छे त्यहाँ
त्यो हिसाबले हो कि।
त्यसो भन्दा नि यस्तो हुँदो रहेछ कि हाम्रो एउटा केसै परेको थियो।
मध्यस्थ। गाली गर्न सक्छ।
कस्तो रहेछ भने एउटा केटाकेटी चाहिँ सम्बन्धमा रहेछ नि, पेटमा बच्चा बसिसकेपछि के कारणले चाहिँ केटीलाई केटा मन परेन है। त्यहाँनिर चाहिँ केटालाई थाहै छैन, उसको बच्चा पेटमा छ भन्ने कुरा पनि केटालाई थाहा छैन। केटी चाहिँ बिरामी भयो, हाम्रै त्यहाँ महिला विकास अधिकृत जहाँ भाडामा बस्नुहुन्थ्यो त्यही घरमा भाडामा बसिसकेपछि बच्चा जन्मिने केसमा एकदम आत्तिएछ। अनि यो केटीलाई एपेन्डिक्स भएछ कि के भएछ भनेर हस्पिटल लिएर जाँदा चाहिँ होइन यो त बच्चा जन्मिने केस हो, हस्पिटलमा लिएर जानुहोस् भनेपछि थाहा भयो। अविवाहित अनि त्यसपछि माइतको नजिकै बसेको केस खोज्दै जाँदाखेरि के रहेछ भने चाहिँ त्यो यो डोजर चलाउँछ नि, डोजर ड्राइभर रहेछ केटा चाहिँ। अनि ठेकदार चाहिँ एकदम हाई पावरको, उसको घरमा ड्राइभरको काम गर्दो रहेछ।